एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा 5 दिने भारत भ्रमणमा छन् र प्रधानमन्त्री देउवाको भ्रमण विशेष महत्त्वपूर्ण भएको छ। भ्रमणको पहिलो दिन मोदीको सरप्राइज भेटले नै प्रधानमन्त्री देउवाको भ्रमणले विशेष महत्त्व पाएको प्रष्ट हुन्छ। तर प्रधानमन्त्री देउवाका लागि भ्रमणको दोस्रो दिन सबैभन्दा महत्त्वपूर्ण दिन हो। भ्रमणको दोस्रो दिन बिहिबार उच्चस्तरीय छलफल भएको छ। त्यति मात्रै होइन, संयुक्त पत्रकार सम्मेलन र केही सम्झौताहरूमा हस्ताक्षर समेत भएको छ। त्यसैले प्रधानमन्त्री देउवाको भारत भ्रमण एजेण्डा विहीन भए पनि अर्थपूर्ण बनेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा 5 दिने भारत भ्रमणमा छन्। प्रधानमन्त्री देउवाको राजकीय भ्रमणका लागि दोस्रो दिन सबैभन्दा महत्त्वपूर्ण रह्यो। पुग्ने बित्तिकै भारतीय समकक्षी नरेन्द्र मोदीले सरप्राइज भेट गरे पनि सम्झौता र राजनीतिक भेटहरूका कारण भ्रमणको दोस्रो दिन महत्त्वपूर्ण भयो। दुई देश बीच हुने उच्चस्तरीय भ्रमणमा हुने छलफल र सम्झौताहरूमा हस्ताक्षर नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो अर्थमा प्रधानमन्त्री देउवाको भारत भ्रमणको दोस्रो दिन महत्त्वपूर्ण भनिएको हो। दोस्रो दिन दुई प्रधानमन्त्री बीच छलफल भएपछि नेपाल भारत बीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। हस्ताक्षर भएका 8 मध्ये 4वटा सम्झौता भूकम्पपछि भारतले नेपाललाई दिने सहयोगका विषयमा समावेश छन्। नेपाल र भारतबीच बिहिबार 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यसअघि हैदराबाद हाउसमा देउवा र मोदी बीच द्विपक्षीय सहयोगका विषयमा छलफल भएको थियो। सहमतिका 8 मुद्दा मध्ये 4वटा पुनर्निर्माण सम्बन्धी विषय छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि भारतले वचन दिएका क्षेत्र शिक्षा, स्वास्थ्य, संस्कृति तथा सम्पदा र आवासमा सहयोग कार्यान्वयन सम्बन्धी मोडालिटीका बारेमा समझदारी भएको हो। त्यसैगरी अरू 4वटा समझदारीको मेची नदीमा पुल निर्माण, चार्टर्ड एकाउन्टेन्टहरू सम्बन्धी संस्थाहरूको समन्वय, नेपाल र भारतका उत्पादनहरूको निर्यात सम्बन्धी मापदण्ड निर्धारण ब्युरो बनाउने र अवैध लागु औषध नियन्त्रण गर्ने सम्बन्धमा संयन्त्र बनाउने विषय छन्। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा स्थानीय तहको निर्वाचन दुई चरणमा भएकोमा बधाई दिँदै त्यसले प्रजातन्त्र तथा स्थायित्वलाई सुदृढ गर्ने आशा व्यक्त गरेका छन्।
नेपाल में लोकतांत्रिक व्यवस्था को मजबूत करने के लिए आपने जिस तरह व्यक्तिगत तौर पर महत्वपूर्ण भूमिका निभाई, उसकी हम प्रशंसा करते हैं। मुझे पूरा विश्वास है कि आपके कुशल और अनुभवी नेतृत्व में समाज के सभी वर्गों में और सभी वर्गों से बात करने की प्रक्रिया को जारी रखते हुए नेपाल अपने सभी नागरिकों की आकांक्षाओं को समाहित करते हुए संविधान को सफलता के साथ लागू कर सकेगा।
भारतले नेपालमा लगाएको अघोषित नाकाबन्दीपछि भारतलाई हेर्ने दृष्टिकोण नेपालमा नकारात्मक हुँदै गएपछि दुई देशबीच सुमधुर सम्बन्ध बन्न सकेको छैन। यस्तै भारतले नेपालको आन्तरिक मामलामा बारम्बार हस्तक्षेप गरेका कारण पनि आम नेपालीमा भारतप्रति शङ्का रहने गरेको छ। तर प्रधानमन्त्री देउवासँग दुई देशको सम्बन्धलाई नयाँ रूपले अगाडि बढाउन विशेष छलफल भएको र हिमालय जतिकै पुरानो मित्र नेपाललाई भारतले जुनसुकै अवस्थामा पनि साथ दिने बताएका छन्।
दोनों देशों के संबंधों को आगे बढ़ाने वाले नए रास्ते और नए अवसरों पर विशेष तौर से ध्यान दिया है। हमें खुशी है कि नेपाल में भारत के सहयोग से चल रही विकास परियोजनाओं जैसे Hulaki roads, trans border power transmission lines और इंटीग्रेटेड चेक पोस्ट पर काम हो रहा है।
भारतको मुख्य चासोको विषय बनेको संविधान संशोधन पनि व्यवस्थापिका संसदको 2/3 अस्वीकार गरेको छ।
मधेसी दलको मुख्य मागको रूपमा रहेको संविधान संशोधन असफल भएपछि भारतले अझै संविधान संशोधनमै जोड दिन दबाब दिइरहेको जस्तो देखिन्छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई संविधान संशोधन गर्ने वचन दिएका छन्। देउवाले 2/3 बहुमत नपुगेकाले संशोधन असफल भएको भन्दै प्रधानमन्त्री देउवाले भविष्यमा बहुमत आउने र संविधान संशोधन हुने बताए। उनले संविधान संशोधन नभए पनि राजपा सहितका दल चुनावमा जाने बताए।
We want our constitution to be adopted and amended so that every walk of life, people in the southern part, RGB, like others, ethnic community also could participate in the election. But thank God they have agreed to participate in the election. But we try to amend the constitution so that the constitution is totally acceptable for all sides. But we couldn't secure two-thirds majority in the parliament. Therefore, we could not amend the constitution. I hope in future we will have two-thirds majority and we will amend the constitution so that people from the northern side or southern side, east, west, all people will accept, the constitution as their constitution. And one day I am hopeful that constitution will be supported by all and that will encompass all the people of Nepal.
यस्तै प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीले कटैया कुसहा 132 केभीए प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन समेत गरेका छन्। उद्घाटनसँगै यो कटैया कुसहा प्रसारण लाइनबाट थप 50 मेगावाट विद्युत नेपाल आयात गर्न मिल्ने भएको छ। नयाँ दिल्लीबाट अनन्त अनुरागका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। नेपाल भारतबीच ढलपानीको सम्बन्ध छ, त्यसैले दुई देशबीच विभिन्न कोणबाट सम्बन्ध जोडिन्छ। दुई देशबीच विभिन्न क्षेत्रमा सहयोग आदान प्रदान हुने गरेको छ। स्वाभाविक रूपमा नेपाललाई भारतबाट धेरै सहयोग प्राप्त हुने गरेको छ, तर उत्तिकै मात्रामा भारतले पनि नेपालको प्राकृतिक स्रोत र सम्पदाहरू उपभोग गर्ने अवसर पाएको छ। यसको मतलब दुवै देशबीच समान रूपमा सहयोग आदान प्रदान हुने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा पनि विभिन्न सम्झौताहरू भएका छन्। ती सम्झौताहरू नेपाल भारत दुवैको हितमा छन्। नेपाल भारतबीच उच्चस्तरीय भ्रमणका क्रममा संयुक्त पत्रकार सम्मेलन गर्ने प्रचलन समेत रहेको छ। दुई देशका समकक्षीले समेत पत्रकार सम्मेलनको सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा पनि दुई देशबीच सहयोग आदान प्रदान गर्ने विषयले प्राथमिकता पाएको छ। दुई प्रधानमन्त्रीको सम्बोधन जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। कुनै पनि देशका राष्ट्र प्रमुखको भारत भ्रमणले कतिको महत्त्व पायो भन्ने कुरा भारतीय पक्षको व्यवहारबाट थाहा हुन्छ। भ्रमणका क्रममा दुई देश बीचको उच्चस्तरीय छलफलपछि भारतीय पक्षले संयुक्त पत्रकार सम्मेलन गरेर वक्तव्य जारी गरे। भ्रमणले महत्त्व पायो भनेर बुझ्नुपर्छ। यो अर्थमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले विशेष महत्त्व पाएको छ। भ्रमणको दोस्रो दिन उच्चस्तरीय छलफलपछि संयुक्त पत्रकार सम्मेलन समेत आयोजना गरिएको थियो। पत्रकार सम्मेलनलाई दुवै देशका प्रधानमन्त्रीले सम्बोधन गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको संयुक्त सम्बोधन हेरौँ।
भारतको छिमेकी मित्र राष्ट्र नेपालको प्रधानमन्त्री राइट अनरेबल शेरबहादुर देउवाजी र अन्य नेपाली अतिथिगण, तपाईहरूका भारतमा हार्दिक स्वागत गर्दा मलाई धेरै खुसी लाग्छ। एक करीबी पड़ोसी और मित्र देश की तरह भारत नेपाल में शांति, स्थायित्व और उसकी आर्थिक समृद्धि के प्रति हमेशा सजग रहता है। भारत को नेपाल के विकास और आर्थिक प्रगति के प्रयासों में साझेदारी होने का सौभाग्य प्राप्त है। एक्सेलेंसी, लोकतंत्र से आई उन्नति, शांति की स्थापना और सर्वांगीण विकास के लिए नेपाल के नागरिकों की उपलब्धियों की हम भूरी भूरी प्रशंसा करते हैं, सराहना करते हैं।
मैं नेपाल सरकार को बधाई देता हूं कि स्थानीय निकाय के चुनावों को दो चरणों में सफलतापूर्वक कराया गया। नेपाल में लोकतांत्रिक व्यवस्था को मजबूत करने के लिए आपने जिस तरह व्यक्तिगत तौर पर महत्वपूर्ण भूमिका निभाई, उसकी हम प्रशंसा करते हैं। मुझे पूरा विश्वास है कि आपके कुशल और अनुभवी नेतृत्व में समाज के सभी वर्गों में और सभी वर्गों से बात करने की प्रक्रिया को जारी रखते हुए नेपाल अपने सभी नागरिकों की आकांक्षाओं को समाहित करते हुए संविधान को सफलता के साथ लागू कर सकेगा। साथियों, आज प्रधानमंत्री देउवा और मैंने दोनों देशों की साझेदारी की असीम संभावनाओं पर बहुत विस्तार से और बहुत सकारात्मक बातचीत की है। हमने विभिन्न स्तर पर अलग-अलग क्षेत्रों में दोनों देशों के संबंधों को आगे बढ़ाने वाले नए रास्ते और नए अवसरों पर विशेष तौर से ध्यान दिया है। हमें खुशी है कि नेपाल में भारत के सहयोग से चल रही विकास परियोजनाओं जैसे Hulaki roads, trans border power transmission lines और इंटीग्रेटेड चेक पोस्ट पर काम हो रहा है। आज हमने संयुक्त रूप से कटैया, कुशवाहा और रक्सोल परवानीपुर ट्रांसमिशन लाइन्स का उद्घाटन किया। इससे भारत द्वारा नेपाल को दी जा रही लगभग 350 मेगावाट बिजली में 100 मेगावाट अतिरिक्त बिजली और जुड़ जाएगी। हम अपनी आर्थिक साझेदारी के विभिन्न आयामों जैसे ऊर्जा, जल संसाधन, कनेक्टिविटी प्रोजेक्ट्स और भूकंप के बाद रिकंस्ट्रक्शन के कार्यों में साथ मिलकर के काम कर रहे हैं। प्रधानमंत्री देउवा और मैं इस बात पर सहमत हुए हैं कि पहले से चल रहे हाइड्रो पावर प्रोजेक्ट्स को तय समय सीमा में पूरा करने के लिए अपने प्रयास हम और बढ़ाएंगे। अब मुझे खुशी है कि जब देउवा जी ने मुझे बताया कि अरुण 3 के लिए नेपाल में भूमि का मामला सुलझा लिया गया है, मैं देउवा जी का धन्यवाद करता हूं कि उसके शिलान्यास के लिए उन्होंने मुझे नेपाल का निमंत्रण दिया है। मैं उनका आभारी हूं। हम इस बात भी सहमत हुए कि पंचेश्वर प्रोजेक्ट के लिए डिटेल प्रोजेक्ट रिपोर्ट DPR को अंतिम रूप देने की प्रक्रिया में भी तेजी लाई जाएगी।
This is my fourth visit as Prime Minister to India. I take the opportunity as an excellent opportunity to continue high-level dialogue with Indian leaders. As you mentioned right now that about Pancheshwar, that you said within this year DPR should be completed. I am thankful to you. And if DPR Pancheshwar can be completed within a month or two, definitely we can go ahead for constructing Pancheshwar High Dam so that both the country will be benefited from the flood control as well as electricity and irrigation. As you always, thank you very much for allowing me also to switch the so that electricity from Parwanipur, Raxaul can be generated, and we are thankful to you that India has already given us 300 megawatts of power and additional 100 megawatt of electricity, and we will be very much benefited from our people in Nepal.
Regarding Nepal-India relations stand the solid foundation built on the one hand by rich tradition and civilizational, cultural, socio-economic linkage. On the other hand, by two countries' firm commitment to the time-tested principle and sovereign equality, peaceful coexistence and respect, and recognition for each other's sensitivity and aspirations. Our relations are comprehensive. These relations have been enriched by people, noble ideas, values, and principle. Nepal is not only a neighbor, it is also a good friend of India. We share common interest on democracy, development, and dignity for each other. Prime Minister Modi ji, as I discussed, that regular engagement at the highest political level would greatly contribute to sustain cement trust and confidence. This visit is mine as an effort to the direction. Both of us agree that there are tremendous opportunities in Nepal-India relation, enormous potential in the economic field, particularly in water resources, trade and investment. With the end of long political transition, Nepali people stand threshold of a new era of progress and prosperity. This time, this has come now, translate aspirations and desire into reality. With a strong partnership and collaboration, we can make a difference and give our people to dignified life. Prime Minister Modi ji and I noted with satisfaction that bilateral projects have started again momentum in the past 1 year after regular monitoring and joint oversight of mechanism implementation of agreement will continue to receive enhanced focus.
प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणलाई भारतीय पक्षले विशेष महत्त्व दिएको छ। पहिलो दिन मोदीको सरप्राइज भेटले नै पुष्टि गरिसकेको छ। भ्रमणको दोस्रो दिन सम्पन्न उच्चस्तरीय छलफलपछि आयोजित संयुक्त पत्रकार सम्मेलनले पनि देउवाको भ्रमणले प्राथमिकता पाएको बुझ्न सहज छ। दुई प्रधानमन्त्रीको सम्बोधनलाई आधार मान्ने हो भने भारत पञ्चेश्वर आयोजनालाई अगाडि बढाउन अग्रसर बनेको छ। भारतीय प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पञ्चेश्वर आयोजनाको डीपीआर तत्काल बनाउने बताए। पञ्चेश्वर आयोजना भारतले बनाउने सम्झौता भएको 20 वर्ष बितिसकेको छ। त्यसैले भारतीय प्रधानमन्त्रीले पञ्चेश्वरको डीपीआर बनाउने प्रतिबद्धता जनाउनु पनि नेपालका लागि उपलब्धिमूलक मान्न सकिन्छ। यसरी हेर्दा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण उपलब्धिमूलक नै हो। तर प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई नेपाली र भारतीय मिडियाहरूले कसरी लिएका होलान्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई मूलत एजेण्डा विहीन नै भनियो। वास्तविकतामा पनि खास विशेष एजेण्डा नै छैन। त्यसैले प्रधानमन्त्री देउवाले भारत रहँदा गर्ने उच्चस्तरीय भेटवार्ता नै सबैका लागि चासोको विषय बन्नु स्वाभाविक हो। प्रधानमन्त्री देउवाको भारत भ्रमणले नेपाल र भारतका मिडियाहरूमा राम्रै स्थान पाएको छ। दुई देशका मिडियाहरूले देउवाको भारत भ्रमणलाई आफू अनुकूल व्याख्या समेत गरेका छन्। कतिपय मिडियाहरूले चीन र भुटान सिमाना दोक्लामको विषयलाई लिएर चीन र भारतबीच बढेको तिक्तता समाधानसँग समेत प्रधानमन्त्री देउवाको भारत भ्रमणलाई जोडेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारत भ्रमणमा छन्। 2074 जेठ 23मा प्रधानमन्त्री भएका देउवाको यो पहिलो विदेश भ्रमण हो। सामान्यतया हरेक नयाँ प्रधानमन्त्रीले पहिलो भ्रमण भारतमा नै गर्ने गरेका छन्। नेकपा माओवादीबाट पहिलो पटक प्रधानमन्त्री हुँदा पुष्पकमल दाहाल प्रचण्डले चीनबाट भ्रमण सुरु गरे र लगत्तै भारत गए। तर भारतलाई यो रुचिकर भएन। संविधान सभाको पहिलो पार्टीका प्रधानमन्त्री प्रचण्ड 9 महिनामा नै राजीनामा दिने अवस्थामा पुगे। 5 दिने भारत भ्रमणको क्रममा बुधबार बिहान नेपाल वायुसेवा निगमको नियमित उडानबाट प्रधानमन्त्री देउवा नयाँ दिल्ली पुगेका हुन्। उनको बुधबारको औपचारिक भ्रमणका कार्यक्रम त्यस बेला छायामा पर्यो जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देउवालाई आकस्मिक रूपमा चियापानको निम्तो दिए। नेपाल र भारतबाट बिहिबार प्रकाशित अखबारमा समेत यही समाचारले प्राथमिकता पाएको छ। काठमाडौँबाट प्रकाशित कान्तिपुर दैनिकले देउवा मोदी आकस्मिक भेटवार्ता शीर्षकमा लेखेको छ।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र समकक्षी नरेन्द्र मोदी बीच बुधबार साँझ भेटवार्ता भएको छ। मोदी र देउवाको बिहिबारको द्विपक्षीय वार्ताको तयारी स्वरूप आकस्मिक भेटवार्ता भएको नेपाली अधिकारीले जानकारी दिएका छन्। नेपाली अधिकारीहरूले देउवा र मोदी बीचको भेटलाई भारतले देउवाको भ्रमणलाई उच्च महत्त्व दिएको रूपमा बुझ्नुपर्ने बताएका छन्। जनआन्दोलन 2062-63 को सफलतापछि भारत भ्रमणमा आएका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई तत्कालीन भारतीय समकक्षी मनमोहन सिंहले विमानस्थलमै आएर स्वागत भेट गरेका थिए। त्यसयता दुई मुलुकका प्रधानमन्त्रीहरूबीच बुधबार कार्यतालिका नै नभएको भेट भएको हो। दुई नेताको भेटपछि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले भने यो एउटा शिष्टाचार भेटघाट हो। यो भेटघाटले प्रधानमन्त्री देउवाको भ्रमणलाई महत्त्व दिएको दर्शाउँछ, भट्टराईले भने। स्रोतका अनुसार देउवा र मोदी बीचको भेटमा पञ्चेश्वर परियोजना लगायत नेपाल र भारतको लामो समयदेखि हल नभएका विषयमा कुराकानी भएको थियो। केही ठूला परियोजनाबारे प्रशासनिक तहमा लामो समयदेखि कुराकानी भए पनि हल हुन नसकेकाले त्यसलाई राजनैतिक तहबाट समाधान गर्ने प्रयास भइरहेको छ। पञ्चेश्वर लगायत परियोजना अगाडि बढाउने बारे केही समय यता मोदी आफैले पहल गरिरहेका छन्। उनले मंगलबार मात्र पनि द्विपक्षीय परियोजनाहरूलाई अगाडि बढाउने बारे सरकारवाला निकायहरूसँग छलफल गरेका थिए। भेटवार्तामा भारत र चीनबीच दोकलम तनावबारे कुराकानी भए नभएको विषयमा अधिकारीहरूले केही पनि बताएका छैनन्। भारतीय कूटनीतिज्ञ तथा विश्लेषकहरूले भने यसबारे पनि कुराकानी हुने दावी गरिरहेका छन्। नेपाल र भारतको सम्बन्ध अहिले जुन तहको छ, चीन र नेपालको सम्बन्ध कहिल्यै त्यो तहमा पुग्न सक्दैन। यसलाई काठमाडौँले स्वीकार गर्नुपर्छ।
आधिकारिक स्रोत फेला नपारेको कान्तिपुरले वार्ताको विषयबारे अगाडि लेखेको छ। दुई प्रधानमन्त्री बीचको यो आकस्मिक भेटघाटमा के कुराकानी भयो होला, यो चासो सबै मिडियामा देखिएको छ, तर समाचार सबै अनुमानका भरमा लेखिएका छन्। नयाँ पत्रिका दैनिकले नेपाल भारत सम्बन्धका जानकार मानिएका एसडी मुनिलाई उद्धृत गर्दै समाचारमा लेखेको छ।
नेपाल भारत सम्बन्धका जानकार तथा पूर्व राजदूत प्रोफेसर एसडी मुनिले यस्ता भेटवार्तामा परियोजनाका विषयमा छलफल नहुने तर समसामयिक राजनीतिक विषय र एकअर्काका उच्च संवेदनशील चासोबारे छलफल हुने चलन रहेको बताए। उनीहरूबीच के के छलफल भयो भन्ने कुरा उनीहरूले नभनेसम्म हामीले अड्कलबाजी गर्न मुस्किल छ, मुनिले भने। मेरो अड्कलबाजीमा नेपालमा बढिरहेको चीनको प्रभाव र विशेष गरी दोकलमका विषयमा पक्कै छलफल भएको हुन सक्छ। संविधान संशोधन असफल भएको विषयमा पनि छलफल भएको हुन सक्छ। दुई प्रधानमन्त्रीहरूबीच बिहिबारको छलफलका लागि सहज हुने गरी वार्मअप मिटिङ भएको हो। यस्तो भेटवार्ताले दुई पक्षबीच अड्किएका विषयहरू समाधानका लागि सहयोगी हुने अपेक्षा छ। भेटवार्ताबारे नेपाली राजदूत उपाध्यायले पनि मोदीले चियापानका लागि बोलाएका कारण देउवा भेटका लागि गएको बताए। बिहिबार भेट हुने त छँदैछ, त्यही पनि अनौपचारिक रूपमा बसौँ चिया खाउँ भनेर मोदीजीले बोलाएपछि प्रधानमन्त्रीजी जानुभएको हो, उपाध्यायले भने। करिब आधा घण्टाको उक्त भेटवार्ताका लागि भारतीय पक्षले बुधबार बिहान मात्रै भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्याय मार्फत अनुरोध गरेको थियो। उपाध्यायले दुई शीर्ष नेताहरूबीचको यस्तो भेटवार्ताले दुवै देशबीच विश्वासको स्तर बढ्ने र राजनीतिक तहमा हार्दिकता थपिने बताए।
नागरिक दैनिकले देउबा मोदी वार्मअप बैठक शीर्षक दिएर मुख्य समाचार लेखेको छ, तर वार्ताको विषयबारे अखबारले कुनै अनुमान गरेको छैन। भारतीय प्रधानमन्त्री मोदीले गरेको ट्विटलाई समाचार सामग्री बनाएको छ।
भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवासँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आकस्मिक वार्मअप बैठक गरेका छन्। औपचारिक कार्यक्रममा बुधबार भेटवार्ता गर्ने तालिका रहे पनि भारतीय प्रधानमन्त्री मोदीको आग्रहमा दुवै प्रधानमन्त्री बीच वार्ता भएको अधिकारीहरूले बताएका छन्। भारतीय प्रधानमन्त्रीको निवास सेभेन रेसकोर्समा दुवैबीच अनौपचारिक भेटवार्ता भएको हो। भारतीय प्रधानमन्त्री मोदीले नेपाली प्रधानमन्त्री देउवासँगको भेटको फोटो राखेर ट्वीट गरेका छन्। नजिक र मित्र छिमेकी नेपालका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई स्वागत गर्दा खुसी छु। भोलि हुने बृहत छलफलको प्रतीक्षारत छु, मोदीले भनेका छन्।
नयाँ पत्रिका दैनिकले भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायलाई भेटबारे भ्रमणको पहिलो दिन बिहान नै खबर गरिएको समाचार दिएको छ। भेटपछि यो वार्ताको औचित्यबारे राजदूत उपाध्यायलाई उद्धृत गर्दै लेखिएको छ। काठमाडौँबाट प्रकाशित हुने सबै अखबारमा मोदीको आकस्मिक भेटले नै ठाउँ पायो। राजधानीले यो घटनालाई मोदीसँग आकस्मिक भेटवार्ता शीर्षकमा समाचार दियो भने अन्नपूर्ण पोस्टको शीर्षक रह्यो देउबा मोदी सरप्राइज भेट। नेपालका अङ्ग्रेजी अखबारको प्राथमिकता पनि एउटै रह्यो।
देउवाले भेटे नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री शीर्षकमा the Himalayan टाइम्सले समाचार दिएको छ। त्यसैगरी मोदी चाहन्छन् नेपालसँगको राम्रो सम्बन्ध शीर्षक राखेर काठमाडौँ पोस्टले पूर्व निर्धारित समय अघि नै मोदीले देउवालाई भेट्नुको अर्थ लगायो। भारतीय मिडियामा पनि मोदीको आकस्मिक भेटले नै प्राथमिकता पाएको छ। यद्यपि हिजो देउवाले नेपाली प्रवासी संघका पदाधिकारीसँग नेपाली दूतावासमा भेट गरेका थिए भने भारत उद्योग वाणिज्य संघले गरेको कार्यक्रमलाई समेत सम्बोधन गरे। तर यी विषयलाई मोदीको आकस्मिक निम्तोले ओझेलमा पारिदियो। भारतीय दैनिक अखबार इन्डियन एक्सप्रेसले समाचारको पहिलो वाक्यको पहिलो शब्द लेखेको छ, हार्दिकताको संकेत। समाचारमा जेठमा सत्ता सम्हालेपछिको पहिलो 4 दिने विदेश भ्रमणमा आएका नेपाली समकक्षी शेरबहादुर देउवालाई प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नै निवासमा स्वागत गरेका छन्। समाचारमा मोदीले गरेको ट्विटलाई मात्र उल्लेख गरिएको छैन। विमानस्थलमा स्वागतका लागि पुगेकी विदेश मन्त्री सुषमा स्वराजले निकट छिमेकीलाई विशेष स्वागत भनी गरेको ट्विट पनि समाचारको विषय बनेको छ। Modi breaks protocol to meet Deuba, देउवालाई भेट्न मोदीले तोडे मर्यादा शीर्षकमा टाइम्स अफ इन्डियाले अर्को शीर्षक राखेको छ। डोकलामको तनावका बीच छिमेकी मित्र नेपालका प्रधानमन्त्रीलाई हार्दिक स्वागत। बुधबार आइपुगेका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा क्षेत्रीय मामिलामा काठमाडौँको भूमिका निर्वाह गर्न र आफ्नो मुलुकमा नयाँ संविधान कार्यान्वयन गर्न प्रतिबद्ध छन्। व्यापारिक समुदायलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री देउवाले व्यक्त गरेका विचारका आधारमा समाचार बनाएको टाइम्स अफ इन्डियाले मोदीको ट्विटलाई नै प्राथमिकता दिएको छ। हिन्दुस्तान टाइम्सले भित्री पृष्ठमा देउवालाई स्वराजले स्वागत गर्दै गरेको तस्बिर छाप्दै फोटो क्याप्सनमा लेखेको छ, देउवाले मोदीबाट नेपालको राजनैतिक अवस्था, खास गरी भारतीय मूलका मधेसी समुदायको भावना पूरा गर्न चालेको कदमप्रति सराहना हुने अपेक्षा गरेका छन्। एक अर्को समाचारमा देउवा भारत भ्रमणमा निस्किँदै गर्दा चीनले जनाएको प्रतिक्रियालाई नेपालका प्रधानमन्त्री भारत भ्रमणमा चीनको आरिस शीर्षकमा समाचार लेखिएको छ। नेपालका प्रधानमन्त्रीको भारत भ्रमणबाट आफू चिन्तित नभएको ढङ्गमा प्रस्तुत गर्न कोसिस गरेको छ। मुलुकहरू बीचको सम्बन्ध शून्य अवस्थामा रहन सक्दैन भन्दै चीनको विदेश मन्त्रालयले बेजिङले अघि सारेको बेल्ट तथा रोडको प्रयासलाई नवीकरण गर्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुनिङलाई उद्धृत गर्दै समाचारमा अगाडि भनिएको छ, चीन, नेपाल र भारत बीचको असल र स्वस्थ सम्बन्ध कायम भएको हेर्न पाउँदा खुसी हुनेछ। हामी यो पनि विश्वास गर्छौं कि बेल्ट र सडकको प्रयास समावेशी र आपसी फाइदाको विषय हो। चिनिया विशेषज्ञहरू भने यसलाई फरक ढङ्गमा लिन्छन्। नेपालको बजार हत्याउन भारत र चीनका बीच तीव्र प्रतिस्पर्धा छ। चीनका उत्पादनको काठमाडौँमा हुने उपलब्धताले हिमाली राज्य नेपालमा आफ्नो प्रभाव कम हुनेमा नयाँ दिल्लीलाई डर छ। त्यसो त नेपालका प्रधानमन्त्री देउवा भारत भ्रमणमा निस्कँदै गर्दा दिल्लीमा भएको एक अन्तर्क्रियामा नेपालबारे जानकार मानिने भारतीय कूटनीतिज्ञले बोलेको विषयलाई कान्तिपुरले समाचार बनाएको छ। समाचारमा नेपालका लागि भारतीय राजदूत केभी राजनलाई उद्धृत गर्दै लेखिएको छ, नेपाल जानकार मानिने अशोक मेहताले कार्यक्रममा नेपालका राजनैतिक दलमा चीनको प्रभाव बढ्न थालेको टिप्पणी गरेका थिए। पछिल्लो समयमा नेपाल भारत सम्बन्धमा चाइना फ्याक्टर जबरजस्त रूपमा आउन थालेको मेहताले बताए।
ब्रिटिस साम्राज्यको उपनिवेशबाट भारत मुक्त भएपछि नेपाल भारतबीच कूटनीतिक सम्बन्ध स्थापना भयो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशकको अवधिमा दुवैतर्फबाट धेरै पटक उच्च स्तरीय भ्रमण भएका छन् र दुवै देशका राष्ट्र प्रमुखको हरेक भ्रमण दुई देशका लागि महत्त्वपूर्ण हुने गरेको छ। भ्रमणका क्रममा हुने सन्धि र सम्झौताहरूले दीर्घकालीन महत्त्व राख्ने गरेको छ। तर भारतीय पक्ष सम्झौता कार्यान्वयनमा अहिलेसम्म पनि जिम्मेवार हुन सकेको छैन। त्यसैले पछिल्लो वर्षहरूमा नेपालबाट हुने भारत भ्रमणमा पुराना सम्झौता कार्यान्वयन नै प्रमुख एजेन्डा बन्ने गरेको छ। भारतीय पक्ष नेपाल आउँदा होस् वा नेपाली पक्ष भारत जाँदा भारतले सबै सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै आएको छ, तर कम मात्र कार्यान्वयन गर्ने गरेको छ। त्यसैले नेपालबाट हुने भारत भ्रमणमा या भारतबाट हुने नेपाल भ्रमणका क्रममा सबैभन्दा बढी जोड दिनुपर्ने कुरा नै पुराना सम्झौता कार्यान्वयन हो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पनि पुराना सम्झौता कार्यान्वयनमै केन्द्रित होस्। त्यति मात्रै होइन, भारत र चीन दुवै छिमेकी मुलुक भएकाले डोकलाम समस्याबारे नेपालको तटस्थता यथावत रह्यो। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light.
And refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.